ह्यारीकी प्यारी भन्ने फिल्म दुबईमा चल्छ भनेर सानले आएको फिल्म आयो, पैसो गएन, फिल्म छैन। नेपालमा पनि लौ जितु नेपाल हिरो भनेर खेल्ने हेर्नुहोस्, फिल्म त त्यति चल्दैन। अनि सबैले भने हलमा त मान्छे छैनन्, अलिक कम हो जितुजी भने। अनि मैले फिल्म नराम्रो होइन, हलमा मान्छे कम भएको होइन, हल ठुलो भएको भन्ने मैले। होइन, त्यति ठुलो हल बनाएपछि कहाँ हाउसफुल हुन्छ त, ठिक्कको हल बनाएको त हाउसफुल हुने रहेछ नि त। अनि अहिले पनि फेरि फिल्म खेल्दैछु, जे होस् यही लाइनमा बसिराखेको छु। अब हेर्नुहोस्, समय अहिले यस्तो आएको छ, जताततै हातमा मोबाइल छ। मान्छे भन्छन् कि मेरो परिवार, मेरो श्रीमती, मेरो श्रीमान, मेरो छोराछोरी भनेर भन्छन् नि। होइन, अहिले सबैभन्दा मान्छेलाई प्यारो के? ल हेर त भन्नै पर्दैन। अहिले श्रीमान कतै गयो भने उ गऱ्यो भने आओस् नआओस् 4 घन्टा बुढो हरास मतलब छैन, 4 मिनट मोबाइल भनेको मेरो मोबाइल, ओइ मेरो मोबाइल कहाँ होला, ऊ आमा भाउजूको ठ्याक्कै मिलो। श्रीराममा मोबाइल नहाली निद्रा लाग्दैन, त्यतिसम्म त ठिक थियो। टोइलेटमा पनि मोबाइल नलैकन खलास हुँदैन। अहिले फेरि इन्कमिङ भन्दा आउटगोइङ टेन्सन छ मान्छेलाई। कोही मान्छेलाई खाना नपाएर टेन्सन छ, कसैको खाएको जान नपाएर टेन्सन छ। टोइलेटमा गएर बिहान ह्याप्पी बर्थडे लेखिसक्यो, नाइस पिक लेखिसक्यो, लाइक गरिसक्यो, सकिँदैन। त्यसैले अहिले हरेक चिज मोबाइल। यस्तो जमाना। मैले टक्क टुक्क खेल्दा जिरे खोर्सानी तपाईँलाई थाहा छ, मन्त्रै एसएलसी पास भयो। ए टिभीमा कार्यक्रम आउँथ्यो, सबै टोलले टेलिभिजनमा कार्यक्रम हेर्थे, तपाईँहरूले बाहिर हेर्नुहुन्थ्यो, कति मजा, ओहो तपाईँको टिभीमा हेऱ्यो भन्नुहुन्थ्यो। घर घरमा सबैले टिभी हेर्थे, क्या रमाइलो लाग्थ्यो। आजभोलि घरका कसैले टिभी हेर्दैनन्, घरका कोही मान्छेले टिभी हेर्दैनन्, टिभीले चाहिँ घरको मान्छेलाई हेर्छ। आज त खोल्छ कि भन्यो खोल्दैन, भोलि त खोल्छ कि भन्यो खोल्दैन, पर्सि त खोल्छ कि भन्यो खोल्दैन। टिभी दिक्क, टेन्सन, तनाव। अनि टिभीले रिमोटलाई भन्दो रहेछ कि ए रिमोट त कहाँ छस्, लौ न, म त खोल्नै पाइनँ, समाचार नि देखाउन पाइनँ, गीत पनि देखाउन पाइनँ, म माथि धुलै धुलो भयो, तै कतै छस् भने थिच्दैन। थिचिस् भने त तैँले नि काम पाइस्, म पनि काम पाएँ। थिच भनेको रिमोटको आफ्नै पीडा छ, तेरा बाउलाई थिच, 20 दिन भइसक्यो शोभा मलाई थिचा कसरी खोज्दै खोज्दैन। यस्तो जमाना आइसक्यो। 2,50,000को यहाँबाट दुबईबाट दुःख गरेर, ऋण गरेर, अनेक गरेर टिभी किनेर लगेर दिएका छन्, लगेर राखेका छन् भित्तामा। 2.5 लाख 3 लाखका टिभी भित्तामा झुन्डिएको छ, घरका मान्छे सबै एक भित्तामा झुन्डिएका छन्। त्यो पनि अब अहिले त कतिको त फेरि परिवारसँग बसेर हेर्नु पनि नहुने, आमा कुनातिर, छोराछोरी ऊ कतातिर, बाउ त्यस्तै भएर छततिर, हजुर पख न गर्दैछु, के गरे अनि कोसँग होइन गीत गाएको। जमाना देखेर मलाई यस्तो छ, आफ्नोभन्दा टेन्सन अरूको छ। घरकी श्रीमतीलाई ज्वरो आयो, रुगा लायो, खोकी लाएर खोक्यो भने कति खोकेर मरेको अरे शिव, म त दिक्क भइसकेँ, उता फर्केर खोक्या छ, खैन खैन खैन, बुढा तातो पानी त गेला खानु तातो तातोले हुने भोलि भन्नु मान्छेले कस्तो टेन्सन हुन्छ, खोकेर हैरान सास नटाएर उता फर्के। कोही केटीले मर्नुभयो टाउको दुखेर अलिक हल्का रुगा लागेको अवस्था भन्नु भने हत्तन पत्तो फोटो लगाइदिएर तातो पानी खाऊ है बाबा भन्छ। आफ्नोलाई टेन्सन छैन, हामीलाई त केही भनेन, बुढाहरूलाई मात्रै भन्नु भनेर म पर्नु होला नि। तपाईँहरूका पनि छन् नि यहाँ। घरमा टिकटक, अहिले नेपालमा धन्न टिकटक बन्द, क्याबाट बन्द हुनु, उही भ्रष्टाचार जस्तै भयो, बन्द भनेको छैन। ठिक छ, अहिले आयो, महिला दिदीबहिनीहरूले नाच्नुपर्छ, गाउनुपर्छ, कति रमाइलो चिज आयो, राम्रो गरे टक्क गरे त हुन्छ नि। टिकटक हेर्दै गयो, घरको परिवारसँग हेर्नै हुँदैन। आम्मामामा, कोही यति लाका, कोही यति लाका, आ ऊ के हो के हो के हो रहेछ के भने हेर्नुहोस् है आदत। तपाईँले चुरोट खानुभयो, ड्रिङ्क्स गर्नुभयो अथवा खैनी सुर्ती खानुभयो भने जसरी मान्छेलाई बानी लाग्छ नि, हेर्ने पनि बानी लाग्दो रहेछ। त्यो टिकटकले जे हेऱ्यो त्यसैलाई देखाइरहनुपर्छ। अनि हाम्रा दाजुभाइहरू उता गएर अन्त के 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 हेर्दा रहन्, घरमा हेऱ्यो त्यही आइरहँदो, हत्तन पत्त छोपिहाल्दो रहेछ नि त्यहाँदेखि।
भिजल पो छोपिन्छ, आवाज छोपिन्छ के पो कुनै चिज। यो आइफोन छ नि, आम्मामामामामामा, घर भाँडा यही हो। अहिलेको भूत प्रेत पिचास डङ्किनी सङ्किनी सबै यही मोबाइल हो। ए पहिले पहिले तर्साउँछ भन्थे, तर्साइहाल्छ नि, राति 12 बजे अर्काको म्यासेज आइसके तर्सिँदैन। पहिलेको मुर्कुट्टा भनेको एसएमएस अहिले।
लामो भएन भिडियो,
भूत प्रेत सबैलाई रिङ्गटा लाग्ने, खान मन नलाग्ने, घरमा झगडा पार्ने, के भयो के भयो भन्छ नि, केही होइन, मोबाइलको रोग लाग्यो।
छोटो छोटो बनाऊ न। काट्न मिल्यो।
रातारात मान्छे अनलाइनमा बसेका छन्, के छ कसो छ थाहा छैन। एउटै बेडमा भएका श्रीमान श्रीमतीमा कुरा छैन, छोरछोरीसँग कुरा छैन, घरमा बसेर टिभी हेरेको छैन, खालि अरूका बढी टेन्सन छ। आ बुढो त आज ढिला आइदिए नि हुन्थ्यो भने जस्तो छ। पहिले खाना पस्केर खाना पकाएर बस्ने भाउजू दिदी बहिनीहरू कतिखेर पहिले के हुन्थ्यो, टिभी हेरेर हजुर कहाँ छिटो आइस न, ढिला भइसक्यो, खाना पकाइसक्यो, सेलाइसक्यो, छिटो भन्थ्यो। ल ल आएँ। कतिखेर आउँछन् गेटमा हरन मोटरसाइकल लाग्यो, गाडीको लाग्यो, टिक गर्ने बित्तिकै बुढा आए, गेट खोलेर आउनु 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 आउनु, ल हातमुख धुनु त म खाना पस्किदिन्छु, टक्क अगाडि ल दाल अलिकति अचार पनि बनाइदिएको छ, अहिले छैन, साउबर ढिलै आइदियो हुन्थ्यो भन्ने छ। त्यस्ता माथि बुढाको के टेन्सन हो, अति कति बुढा अनलाइनमा हुन्छन्। बुढा आएर बाहिर टिटिट गर्यो मतलब छैन, यत्तिकै ढोका आफैले खोल्यो बिचरा छैन, पर्खाल नागेर गेट खोल्यो छैन, भित्र आयो यसो गरिरहेको छ, के हो खाना नसक्ने, पस्केर खानु त यहाँ बदलै एउटा टिकटक बनाएको छु, त्यति पनि नसक्ने मान्छेलाई लाइक नआएर कस्तो भइछ, तपाईँ पनि के मेरो एउटा लाइक पनि गर्नुहुन्न है भन्छ। तँलाई जीवनमा एकचोटि लाइक गरिहाल्यो, त्यहाँभन्दा कति लाइक गर्नु, त मात्रै यसो लाइक गर्ने, हाम्रो पनि त लाइक गर्ने हुन्छ नि, ल ल पस्केर घिचे भयो गयो। माथि एउटा श्रीमान श्रीमती बिचमा त गफ हुन्छ नि त, ए यस्तो दुबईमा गरियो, यति पैसा कमाइयो, यसो गरियो, यहाँ काम गर्छु, यति दिराम पैसा जम्मा गरेको छ बुढा, यसो घडेरी किन्ने कि अँ अँ हुन्छ, अनि यसो दुई चार तोला सुन किन्न पाए नि हुन्थ्यो।